नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेताहरूको बीचमा आरोप प्रत्यारोप चलि नै राखेको छ, तर अचेलका आरोप प्रत्यारोपहरू घातक प्रकृतिका हुन थालेका छन्। हिजो अस्ति सामान्य आलोचनाहरू हुन्थ्यो, सहन सक्ने खालको, अचेल सहन सक्ने खालको होइन, मुटुमै प्रहार गर्ने खालको आलोचनाहरू हुन थालेको छ, जसलाई पचाउनको लागि, सहनको लागि नेताहरूलाई पनि हम्मे हम्मे पर्न थालेको छ। अहिलेको पछिल्लो अभिव्यक्ति प्रधानमन्त्रीको छ कि जादुमयी अङ्क हामीसँग छ भन्ने। प्रधानमन्त्रीको यही जादुवाला अङ्क भन्ने अभिव्यक्तिलाई लिएर त्यहाँ सत्ता पक्ष पनि रुष्ट भएको छ, विपक्ष पनि त्यसलाई खिसीट्युरी गर्ने तहसम्म उत्रिन थालेको छ। प्रधानमन्त्रीले जादुवाला अङ्क छ भन्नुको अर्थ कङ्ग्रेस र एमाले एक्ला एक्लै सरकार निर्माण गर्न सक्दैनन्, त्यसको लागि हामी चाहिन्छ, हामीसँग त्यो अङ्क छ भन्ने अर्थ रहेको थियो। प्रधानमन्त्रीको यो अभिव्यक्तिको आशय हामी नभई सरकार बन्दैन भन्ने थियो। यसलाई दुराशयको रूपमा अन्य राजनीतिक दलले लिएका छन्। प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई नेपाली कङ्ग्रेसले खिसीट्युरी गरिदिएको छ। साँच्चीकै प्रधानमन्त्री जादुगर हो, उनीहरूले अभिव्यक्ति दिएका छन्। प्रचण्डलाई कुन अर्थमा नेपाली कङ्ग्रेसले जादुगर मानेको छ, यो बुझ्न नसकिएको विषय किन छ भने चुनावभन्दा अगाडि त्यही नेपाली कङ्ग्रेससँग मिलेर माओवादीले यति सिट हासिल गरेको थियो। अन्यथा अहिले पनि एमाले भन्दैछ 32 सिट माओवादी एक्लै लडेको भए किमार्थ सम्भव थिएन भनेर। त्यही नेपाली कङ्ग्रेस अहिले माओवादीलाई र प्रचण्डलाई खिसीट्युरी गरिरहेको छ कि 32 सिट र प्रचण्ड दुवै जादुमय हुन् र जादुगर पनि हुन् भनेर। प्रचण्ड सानो सिट सङ्ख्याको दलको नेता भएर पनि बारम्बार प्रधानमन्त्री हुन सक्षम हुनु भनेको त्यो आफैमा जादु हो। अहिलेको संसदीय लोकतन्त्रमा जसले झुक्क्याउन सक्छ, जसले ढाँट्न सक्छ, जसले बारम्बार झुट बोलिरहन सक्छ, कहिले यता कहिले उता गरिरहन सक्छ, त्यो नै जादुगर हुने गरेको छ। उसै पनि नेपाली राजनीतिमा एउटा मानक नै बनेको छ कि जसले ढाँट्न सक्छ, लुट्न सक्छ, लडाउन सक्छ, छिर्के लगाउन सक्छ, त्यस्तोलाई नेता भएछ है भन्ने चलन नै बसेको छ। ठ्याक्कै त्यही नेता प्रचण्ड भएका छन्। त्यसै कारण कङ्ग्रेस प्रधानमन्त्रीलाई जादुगर भनिरहेको छ।
तर कतिपय चुनौतीहरू अहिले पनि हामीले बेहोर्नु परिराखेका छ। अहिले अस्थिरताको चुनौती छ। मुलुकमा स्थिरता, मुलुकमा समृद्धि, मुलुकको उन्नति, दिगो शान्ति, विकास, सुशासन आजको आवश्यकता छ। तर राजनीतिक अस्थिरताले यी सबै कुराहरूलाई ओझेलमा राखिराखेका छ। अझै कति दिन अस्थिरता बेहोर्नु पर्ने हो भन्ने पनि थाहा छैन। सम्माननीय प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन जादु हो भनेर भनिराख्नु भएको छ। अब हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, अब उहाँ राम्रो जादुगर भएर आउनु भएको छ। त्यस्तो बडो विडम्बनामा हामीले बाँच्नु परिराखेको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हामीले स्वर्गीय नन्दप्रसादजीलाई स्मरण गरेर यहाँ बस्नुभएका अत्यन्त आदरणीय प्रजातन्त्र सेनानी अग्रजहरूलाई, पार्टीका आदरणीय व्यक्तित्वहरूलाई, साथीहरूलाई स्मरण गरेर यो व्यवस्थालाई अघि नै मेरो अत्यन्त आदरणीय कमरेडले भनिसक्नुभयो, थपलियाजीले, यो लोकतन्त्र भनेको विचारको बजार हो।
नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीलाई खिसीटौरीको भाषामा जादुगर भन्न थालेको छ। प्रधानमन्त्रीले यसमा गर्व गरेका छन्, आफैले आफ्नो पीठ थपथपाएका छन्, आफैलाई क्या बात प्रचण्ड भनेर आफ्नो प्रशंसा गरेका छन् र त्यो व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड हुन्, जो आफ्नो अङ्कप्रति, आफ्नो क्रिया प्रतिक्रियाप्रति निकै गौरवान्वित छन्, खुसी छन्, पुलकित छन्। ती प्रचण्ड प्रधानमन्त्री छन्, तर उनै निरीहता प्रकट गरिरहेका छन् कि मैले भनेको मन्त्रीहरूले मान्दैनन् भनेर, ठुला दलहरूले साना दलहरूलाई हेपे भनेर। प्रधानमन्त्रीका यस्ता निरीहता जनित अभिव्यक्तिले नै बताइरहेको छ कि प्रधानमन्त्री त पुष्पकमल दाहाल हुन्, तर उनी साँच्चीकै प्रधानमन्त्री चाहिँ होइनन्, उनलाई अरू कसैले चलाउँछ भनेर।
तर यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर स्वर्णिम वाग्लेको अलि बेग्लै प्रकारको अभिव्यक्ति रहेको छ। उनले सरकारमा छौँ तर हाम्रो पकड छैन भनेर दिएको अभिव्यक्ति अहिले विवादमा पनि छ, चर्चामा पनि रहेको छ। उनले दिएको यो अभिव्यक्तिको आशय बुझ्न जरुरी रहेको छ कि हामी त्यहाँ पुगेर पूर्ण रूपमा काम गर्न सक्षम छैनौँ भन्ने उनको अभिव्यक्ति हो। त्यहाँ घगडान नेताहरू पुष्पकमल दाहाल प्रचण्ड छन्, त्यहाँ केपी शर्मा ओली रहेका छन्। त्यस्तोमा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो घगडान छैन, हाम्रो हातमा सबै कुरा छैन, उनले सायद यसो भन्न खोजेका हुन्। अर्थको अनर्थ लागेको छ र प्रश्न गरिएको छ, यो कुरा थाहा नै थियो तैपनि किन सरकारमा गएको त? त्यस्ता धूर्त नेताहरू भएको गठबन्धनमा गएर रासोपाले के गर्छु भन्ने ठानेर गएको प्रश्न गरिरहेका छन्। यही एक दिने एआइजी बढुवा, दुईटा राजदूत, एउटा राष्ट्रिय योजना आयोगको सदस्य, चारजना मन्त्री परिषदका सदस्य, यही भागबण्डाको लागि रासोपा सरकारमा गएको हो, यो प्रश्न गरिराखेका छन्। उसले भनेको नयाँ नेपाल, उसले भनेको देश बनाउने, उसले भनेको नो not again, उसले भनेको हामी गरी छाड्छौँ, यही नै हो, यो प्रश्न गरिरहेका छन्। स्वर्णिम जवाफ दिइरहेका छन्।
पर्यो भने बाबाआमालाई केही समयसम्म पैसा पठाइदिन्छु, नभए उतै लिएर जान्छु भन्ने सोच पलायो भने देश त खोक्रिने भयो। अहिले पनि झन्डै झन्डै 3 करोडको देशमा 80-90 लाख झन्डै झन्डै एक तिहाई बाहिर बसेको भन्ने अनुमान छ। अब भित्र बाहिर गइराख्नुहुन्छ धेरैजना, तर शिक्षाकै लागि मात्रै पोहोर साल 1,25,000 युवाहरू बाहिर गए। अस्थायी रोजगारीका लागि करिब 8 लाख जति बाहिर जानुभयो। अस्थायी रोजगारीका गएकाहरू अलिकति पैसा कमाएर फर्किनु होला या उद्योग व्यवसाय गर्न खोज्नु होला, तर यहाँ पनि फ्रस्ट्रेसन भएपछि फेरि यही धनी मुलुकहरूतिरै जाने पहल पनि गर्नु होला। तर त्यो पढ्न गएका युवाहरू चाहिँ धेरैजना नफर्कने जोखिम बढिरहेको छ। त्यसैले बालबालिका वा वृद्ध वृद्धा मात्रै भएको मुलुक हो भने त धेरै भाषणहरूमा तपाईँहरूले सुन्नु भएको छ कि नेपाल वृद्धाश्रम जस्तै हुने हो त। काम गर्ने उमेरका 16देखि 55-60का उमेरका मान्छेहरू चाहिँ बाहिर, अनि डिपेन्डेन्ट वर्ग चाहिँ उमेर वर्ग चाहिँ नेपालमा रहने हो भने हामीले गरेका यी भौतिक विकासका कुराहरू, अन्य लगानीहरूको प्रतिफल कहाँ कहिले आउने त्यो पनि चिन्ताको विषय छ। तर मैले कुरो कहाँ लग्न खोजेको भने सुशासन भइदिएको भए, यो देशमा आशा नमरेको भए गर्न सक्छौँ है। यत्रो सम्भावना भएको ठाउँ कृषि, उद्योग, उद्योगमा पनि अहिले हरित औद्योगिकरण, स्वच्छ ऊर्जा, पर्यटन। अब अहिले युवाहरूलाई पनि धेरैसम्म नेपालमै बसी बसी 5-7 लाख महिनाको कमाउने त्यो डिजिटलाइजेसन, सूचना प्रविधिको युगमा यहीँ बसी बसी दुनियाँ विश्वका बजारहरूमा आफ्ना उत्पादनहरू बेच्न सक्ने, सफ्टवेयरहरू बेच्न सक्ने, त्यो डिजिटलाइजेसनमा टेकेर पनि धेरै काम गर्न सकिन्छ। यहीँ नै सम्मानजनक आय कमाउन सकिने पनि बनाउन सकिने पनि। तर त्यसलाई अहिले आइसोलेटेड छिटपुट घटनाको रूपमा होइन, एउटा आम प्रवृत्ति नै बनाउनु पर्यो। यो सबैको लागि सही नीति ल्याउनु पर्यो, नियत पनि ठिक ठाउँमा आउनु पर्यो, नीति सही ल्याएपछि त्यसलाई कार्यान्वयन गर्नुको लागि क्षमता पनि हुनु पर्यो। यो सबै कुरो चाहिँ सुशासनसँग नै जोडिएको रहेछ। त्यसैले भिजन नभएका नेताहरू अथवा नियत नै सफा नभएका नेताहरू जो राजनीतिमा खराब मकसद लिएर गएका छन्, हैन, अन्यतिर गएर चाहिँ मौरी पालेर पैसा कमाउन दशौं लाग्छ, राजनीतिबाट त 3 महिनामा 6 महिनामा पनि कमाउन सकिने रहेछ भन्ने त्यो खराब नियतले राजनीतिमा गएको त्यो प्रवृत्ति अहिले झन् झागिँदै गएको छ। त्यो सबैलाई चिर्नको लागि पनि सुशासन र समृद्धिलाई हामीले चाँडै नै अगाडि लाउनुपर्छ, नभए हामी यसै पछि पऱ्यौँ, अरू देशहरूमा भन्दा झन् पछि पर्नेछौँ। अर्को कारण छ, अब अहिले जलवायु परिवर्तनदेखि लिएर अन्य प्रतिकूल चुनौतीहरूबारे तपाईँहरूले सुनिराख्नु भएको छ। त्यही अघि खोक्रिन लागेको देशको कुरा गरेँ नि मैले, हाम्रो जनसाङ्ख्यिक बनोट नै।
हिजो यस्तो ठाउँ थियो जहाँ रासोपा प्रश्न गरिरहेको थियो, काङ्ग्रेस, एमाले, माओवादीहरू जवाफ दिइरहेका थिए, उनीहरू रक्षात्मक थिए। हामी पुराना, हामीले आन्दोलन गरेको लोकतन्त्र हामीले ल्याएको, रगत पसिना हामीले बगाएको, प्रवासमा जेलमा हामी गएको र हामीले ल्याएको लोकतन्त्रमा रजाइ गर्ने तिमीहरू भन्ने उनीहरूको भनाइरहन्थ्यो। तर अहिले रासोपा पनि त्यही पुराना सत्ताधीशहरूको अङ्ग बनेको छ। त्यहाँ भागबण्डामा ऊ पनि जोडिएको छ। त्यो भागबण्डा गर्दा उसले पनि आफूलाई मक्ख पाएको छ, ऊ पनि खुसी छ, ऊ पनि पुलकित छ र पुराना जस्तै उस्तै उस्तै देखिन थालेको छ। अर्थात् काङ्ग्रेस, एमाले, माओवादी, रासोपा यी दाजुभाइ जस्ता देखिन थालिसकेका छन्। अहिले आम मानिसले भनेको कुरा नै यति हो, उनीहरूले गरेको आलोचना नै यति हो, तिमी अलग देखिएनौ, तिमी अरू जस्तै भयो, यो भन्न खोजेको। त्यसै कारण राष्ट्रिय जनमोर्चाका अध्यक्ष भन्दैछन् कि रासोपा पनि त्यही पार्टी जस्तो भयो जुन पुराना पार्टीहरू छन्, रासोपाले पनि त्यही काम गरिरहेको छ जुन पुरानाहरूले गरिरहेका छन्, यो अलग हुन सकेको छैन भनेर। त्यसै कारण सहकारी ठगी प्रकरणमा जुन समिति बन्यो, यो समिति ती ठगहरूलाई उन्मुक्ति दिनको लागि गठन गरिएको हो। उनले किट्टेरै आरोप लगाइदिएका छन्।
एउटा नेपाली उखान छ, हातले दिएर खुट्टालाई दुःख भने जस्तो। तपाईँहरूले खाइ नखाई भोलि बुढेसकाललाई चाहिएला, बिरामी हुँदाखेरि चाहिएला, छोराछोरी पढाउन चाहिएला भनेर घाँस कटाएर राखेको सहकारी आज राज्य सत्तामा बस्नेहरूले नै गुल्छेर उडाएको छ। राज्य सत्ताको आडमा बस्नेहरूले नै गुल्छेर उडाएको छ। तपाईँहरूसँग आएर जति चिल्ला कुरा गरे पनि निर्णायक आन्दोलन बेगर यिनीहरू डराउनेवाला छैन। यिनीहरूलाई पचिसकेको छ। अहिले पनि यसपालि पनि संसदभित्र मैले बारम्बार नेपाली जनताको पसिना राज्य सत्तामा बस्नेहरूले राज्य सत्ताको आडमा नेपाली जनताको पसिनामा पौडी खेल्न पाइँदैन। नेपाली जनताले तिमीहरूसँग एक एक हिसाब गर्छन् भनेर मैले चाहे सदनमा होस् चाहे बाहिर बैठकमा होस्, मैले लगातार चाहिँ कुरा उठाइराखेको छु। अब भन्नुहोस्, अब सहकारीको बारेमा पोखराको सहकारी, काठमाडौँकै सहकारी, त्यसको बारेमा जसको बढी चर्चा भएको छ, त्यो एकजना मान्छेकै बढी चर्चा भएको थियो। हिजोदेखि के आयो भनेर भन्दाखेरि प्रदेशमा भएको सहकारीको बारेमा यो संसदमा कुरा गर्न पाइन्न, प्रदेशमा भएको सहकारीको जिम्मेवारीमा यहाँका केन्द्रका सांसदहरू बोल्न पाइन्न होला, त्यस्तो गरेछ, त्यस्तो कुरा आइरहेको छ। यहाँ केन्द्रबाट चाहिँ प्रदेशमा मन्त्री फेर्न हुने, सांसद फेर्न हुने, कर्मचारी फेर्न हुने, प्रदेशभित्रका सहकारीका ठगहरूले ठगेको पैसा चाहिँ केन्द्रको सांसदले, केन्द्रका मान्छेहरूले किन उठाउन नपाइने? अर्को नयाँ चालु भएको छ। त्यसो हुनाले अब यसपालि जुन समिति बनेछ, यो समिति जब चाहिँ 9औं समिति हो। यसभन्दा पहिले 8वटा समिति बनिसकेको छ। एउटा प्रतिवेदन सरकारलाई दिन्छ समितिले, त्यसपछि सरकारलाई चाहिँ दबाब दियो भने गर्दैछौँ, आत्तिन हुन्न, गर्दैछौँ भन्छन्। गर्ने भनेको के हो? अब त गर्दा गर्दा चाहिँ सहकारी ठगलाई नै राज्यको चाहिँ जिम्मेवार ठाउँमा जसले कारवाही गर्ने हो त्यही ठाउँमा राखेपछि यी राजनीतिक पार्टीहरू ढङ्गीहरू हेर्नुहोस् त, यो आन्दोलन गरिराखेको बेलामा 3 दिनसम्म यो समितिले सिङ्गो भाँच्दैन, यी सहकारी ठगलाई बचाउनको लागि बन्ने समिति हो भनेर मैले 3 दिनसम्म म मान्दै मान्दिनँ। मैले यसभन्दा पहिले पनि चाहिँ समितिहरू देखेको थिएँ।
खासमा भन्ने हो भने अहिले राजनीतिक दलका नेताहरू साह्रै साख गिरेको अवस्थामा छन्। उनीहरूको क्रियाकलापले गर्दाखेरि नेपाली राजनीतिक पनि साख गिरेको छ। कसैले पनि इज्जत गरिराखेको छैन। नेताहरू भन्ने बित्तिकै हिजो एउटा सम्मान भाव प्रकट गर्ने मानिसहरू आज त्यस्ता छैनन्। आज मानिसहरू नाक थुन्ने, गाली गर्ने, भेटिहाले पनि चित्थोरी हालौँ कि कोप्परी हालौँ कि जस्तो यस्तो खालको व्यवहार गर्ने एउटा जमात तयार भइसकेको छ। कारण तिनै नेताहरूको कुकर्म हो, जसले पटक पटक बाचा बन्धन गर्यो, काम पटक्कै गरेन, जसले पटक पटक झुटो बोल्यो र हामी अब राम्रो गर्छौँ भनेर झुटा कसम खाइरह। त्यसै कारणले ती नेताहरूप्रति मानिसहरूको असन्तुष्टि छ।
आक्रोश छ र अहिले एउटा यस्तो खालको मास हिस्टेरिया पैदा भएको छ कि यो देशमा केही सम्भव नै छैन, हुँदै हुँदैन, यो तयार भएको छ। यो कसले बनायो? यो दोष समाजलाई दिने कि नेताहरूलाई? यो दोष नेताहरूलाई, उनीहरूले एकलौटी रूपमा यसको दोष लिनुपर्छ र यो दोष उनीहरूले लिएर अब हामी राजनीतिबाट निवृत्त भयौँ, हामी नयाँ पुस्तालाई जिम्मा दिन्छौँ, बनाऊ तिम्रो लागि योग्य नेपाल भनेर उनीहरूले छोडिदिनुपर्छ। तर यस्तो काम के अहिलेका पुराना नेताहरूले गर्लान्? के यो सम्भव छ? यो कल्पना गर्न सकिन्छ, तर व्यवहारमा यो कुरा सम्भव छैन। यो कुरा प्रष्ट रहेको छ। हुँदाहुँदा अब त राजनीतिक नेतृत्व मात्र होइन, प्रशासनिक नेतृत्व पनि भ्रष्ट रहेछ भनेर प्रमाणित हुन थालेको छ। अन्यथा अख्तियारले मुद्दा किन हाल्थ्यो? हरेक काण्ड जब खोतलिन्छ एकजना सचिव जेल परेकै हुन्छ, एकजना सचिवलाई मुद्दा लागेकै हुन्छ। किन? नेताहरू मात्र होइन, हाम्रो प्रशासन पनि उत्तिकै बदनाम भइसकेको छ, गनाइसकेको रहेछ, किरा परिसकेको रहेछ। यो कुरा त प्रष्टै भयो। यसैले त सांसदहरू, प्रशासनले राजनीति बिगार्यो, राजनीतिले देशै बिगार्यो, उनीहरू यस्तो बताउन थालेका छन्।
भ्रष्टाचार विरुद्ध अझ निर्मम बन्न सरकार र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। यसले हामी सबैलाई लज्जित तुल्याइरहेको छ। माथि भन्नुहोस्, माथिको आदेश छैन, माथि मिलाउनुपर्छ, भोलि आउनुहोस् जस्ता स्वरहरूले आम सेवाग्राहीलाई आजित बनाइरहेको हुन्छ। त्यसमाथि पनि देशको स्थायी सरकारको प्रमुख पदमा रहेको मुख्य सचिव जस्तो व्यक्ति नै अख्तियारद्वारा भ्रष्टाचारको मुद्दामा मुद्दा दायर हुने परिस्थितिको निर्माणले हाम्रो सिङ्गो सेवा क्षेत्र कति समस्याग्रस्त छ भन्ने कुरा यसले बताउँछ। सभामुख महोदय, हाम्रो निजामती क्षेत्रभित्र रहेको भ्रष्टाचारको जालो कति मजबुत छ भन्ने कुरालाई पनि यसले बताउँछ। कतै यो कुरा के निजामती क्षेत्रमा मात्रै यो सीमित रहेर सम्भव छ? यसमा राजनीतिक नेतृत्व, अरू तहको संलग्नता, यसलाई पनि गहिराईबाट हेरेर यसको निदान गर्नेतर्फ अब ढिला गर्नु हुँदैन।
खासमा अहिले हाम्रो राजनीति घृणित भएको छ, गनाउन थालेको छ। सिङ्गो प्रणाली नै गनाएको हो त त्यसबेदेखि यो प्रश्न रहेको छ। तर होइन, यसलाई सञ्चालन गर्ने केही सीमित नेताहरू गनाएका छन्। उनीहरू यति अपत्यारिला भएका छन् कि नेपाली समाजले उनीहरूलाई स्वीकार गर्न नसक्ने प्रकारको भएको छ। यसै कारण ती नेताहरू जब आफ्नो बाटो लाग्नेछन् या जुन कमान्ड उनीहरूले समातिरहेका छन् त्यहाँबाट उनीहरू निवृत्त हुनेछन्, त्यसपछि जब नयाँ पालुवा मुना पलाउँछ त्यसले पक्कै पनि नयाँ आशाको सञ्चार जगाएर ल्याउँछ। अहिले पनि नेपालीहरूलाई यो आशा छ र यो कुरा नै अहिले पनि वैज्ञानिक कुरा हो, किनभने नेता उत्पादन गर्न सकिन्न, आयात गर्न सकिन्न, जे छ यहीँबाट सम्पन्न गर्ने कुरा हो। तर अहिले नेपालमा चलिरहेको हावा चाहिँ यहाँ सम्भव केही पनि छैन भन्ने छ। सम्भव यहीँ छ, तर सम्भव कसरी तुल्याउने, लाग्नुपर्ने कुरा त्यता छ, गर्नुपर्ने कोसिस त्यता रहेको छ, तर यो गरिएको छैन। बरु हरेकले हरेकलाई दुत्कार्ने, म राम्रो हुँ भनेर आफू असल हुन खोज्ने र अर्कोलाई निच देखाउने यो प्रतिस्पर्धा चलिराखेको छ। जबसम्म यो अस्वस्थ प्रतिस्पर्धा चलिरहन्छ तबसम्म नेपाली राजनीति शुद्ध हुँदैन। अशुद्ध राजनीतिले समाजमा दूषित हावा नै प्रवाह गरिरहन्छ, समाज दूषित हुन्छ र दूषित समाज स्वस्थ पटक्कै हुन सक्दैन। त्यहाँबाट एउटा स्वस्थ खालको वातावरण निर्माण नै हुन सक्दैन। अब गर्नुपर्ने छ एउटा स्वस्थ वातावरण निर्माणको लागि सबैले योगदान, सबभन्दा ठुलो योगदान अहिलेको बुढो पुस्ताको राजनीतिक कर्मीहरूले गर्नुपर्नेछ। जब उनीहरूले यो योगदान गर्नेछन्, त्याग गर्नेछन्, तब यो देशलाई गुण लाग्नेछ र नयाँ पुस्ताले हामी केही गर्नेछौँ भनेर त्यस्तो खालको दृढ सङ्कल्प गर्नुपर्नेछ जुन पुरा गर्न सकियोस्। पुरै गर्न नसक्ने जादुगरी खालका कुराहरू गरेर मानिसहरूलाई झुक्क्याउने, छक्क्याउने यस्तो काम गरे भने उनीहरू पनि चटक्कै भनेर साबित हुनेछन् र इतिहासले उनीहरूलाई पनि दण्डित गर्नेछ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।